हामी के को बारेमा छलफल गर्दै थियौँ? विशेष शिक्षणको बारेमा सकेको हो? विशेष शिक्षणको बारेमा सकेको हो? सक्यो है, विशेष शिक्षण सक्यो है। ओके, ल त्यसो भने हामी आज बहुकक्षा शिक्षणबाट अगाडि बढ्छौँ है त। बहुकक्षा शिक्षणबाट अगाडि बढ्छौँ है साथीहरू। मैले के भने? बहुकक्षा शिक्षण है त। एउटा प्रश्नबाट सुरु गरौँ है साथीहरू, प्रश्नबाट सुरु गरौँ। प्रश्न दिन्छु एउटा प्रश्न, ल ल प्रश्नबाट सुरु गरौँ है त। ओके, ल बहुकक्षा शिक्षणलाई परिभाषित गर्दै, बहुकक्षा शिक्षणलाई परिभाषित गर्दै, बहुकक्षा शिक्षणलाई परिभाषित गर्दै यसका सबल र दुर्बल पक्षहरू, यसका सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। ल, बहुकक्षा शिक्षणलाई परिभाषित गर्दै यसका सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस् भनेर भन्यो है त। अब यसलाई तपाईँलाई मार्किङ गर्दा 2 + 4 + 4 बराबर 10 भनेर दिन सक्यो। 2 + 4 + 4 इक्वल टु 10 भनेर दिन सक्यो है। ओके, अब यसको उत्तरमा जाउँ है त। बहुकक्षा शिक्षण के अरे साथीहरू? हजुरहरूको बुझाइमा यो बहुकक्षा शिक्षण भनेको के हो रे? हिजो हामीले थोरै चर्चा गरेका छौँ यसको, होइन? बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ, मल्टिग्रेड टिचिङ, बहुकक्षा शिक्षणका बारेमा हामीले हिजो थोरै चर्चा गरेका थियौँ। के हो यो बहुकक्षा शिक्षण भनेको? बहुकक्षा शिक्षण भनेको के हो? ओके, यस, यसको लागि शिक्षक कतिवटा चाहियो? एउटा शिक्षक होइन त, एउटा शिक्षक, एउटा शिक्षक होइन, प्लस कक्षा कतिवटा हुने भयो? धेरै कक्षा मिसाउन नि पाइयो, कक्षा फरक फरक भएर एउटै टिचर दौडिरहन नि पाइयो, विभिन्न कक्षा, एउटा शिक्षक विभिन्न कक्षा, विभिन्न कक्षाका विद्यार्थीहरू मिसाउने हो नि त। एउटा शिक्षक प्लस विभिन्न कक्षा, तर समय चाहिँ एउटै साथीहरू, एकै समय, एकै समय। यो is equal to बहुकक्षा शिक्षण भनेर लेखिदिने, बहुकक्षा शिक्षण भनेर लेख्ने। ल हेर्नु, हेर्नु त, एउटा शिक्षक प्लस एउटा शिक्षक दौडिने हो र सर भन्दै हुनुहुन्छ, दौडिने नै हुनु हो। एउटा कक्षामा धेरै कक्षाका विद्यार्थी राख्न नि पाइयो, एउटा कक्षामा विद्यार्थीलाई चाहिँ होमवर्क सोमवर्क दिएर, के अरे क्लासवर्क स्लासवर्क दिएर अर्को कक्षामा जान नि पाइयो। यो दुइटै नेचर हो बहुकक्षाको। बहुकक्षा भनेको एउटै कक्षामा मात्रै राख्ने भने होइन, समय चाहिँ एउटै भने हो, समय चाहिँ एउटै, शिक्षक पनि एउटै होइन, कक्षा चाहिँ धेरै कक्षाहरूमा पढाउनु पर्यो, मिलेसम्म एउटै कक्षामा राख्नु पर्यो, नमिले फरक फरकमा, उनीहरूको चाहिँ कक्षागत रूपमा समूह बनाएर। कुरा बुझ्नुभयो नि? ल त्यस्तो हो हजुर। ओके, ल अब यति भइसकेपछि तपाईँले के गर्न पर्यो भन्दा टक्क टक्क यो दुई नम्बर भनिसकेपछि चारवटा पोइन्ट चाहिँ तपाईँले मिलाएर लेख्नु पर्यो है। मैले के भने भन्दा एउटा शिक्षकले दुई वा दुईभन्दा बढी, एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै समयमा एउटै कक्षा वा फरक कक्षामा राखेर एउटै समयमा अध्यापन गर्ने प्रणालीलाई बहुकक्षा शिक्षण भनिन्छ, बहुकक्षा वा बहुवर्ग शिक्षण भनिन्छ, शिक्षण भनिन्छ। ल हेर्नु है, सुरुमा के गर्नु भन्दा एउटा ट्याक्क यसरी परिभाषा लेख्नु। एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा वा फरक कक्षामा राखेर एउटै समयमा अध्यापन गर्ने प्रणालीलाई बहुकक्षा वा बहुवर्ग शिक्षण भनिन्छ है त। अब एउटा इक्जाम्पल जस्तोबाट क्लियर पारिदिनु नि, यसलाई इक्जाम्पलबाट क्लियर पारिदिनु। इक्जाम्पल भनेको तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एउटै एउटै घन्टीमा कक्षा 2, एउटै घन्टीमा कक्षा 2 र 3 का विद्यार्थीहरूलाई एउटै कक्षामा राखी, एउटै घन्टीमा कक्षा 2 र 3 का विद्यार्थीहरूलाई, कक्षा 2 र 3 का विद्यार्थीहरूलाई एउटै कक्षामा राखी अङ्ग्रेजी शिक्षण गर्नु बहुकक्षा शिक्षणको उदाहरण हो, बहुकक्षा शिक्षणको उदाहरण हो। ल, एउटै घन्टीमा कक्षा 2 र 3 का विद्यार्थीहरूलाई, एउटै घन्टी भनेपछि समय एउटै भयो, एउटै कक्षामा पनि राखियो, फरक फरक कक्षाका विद्यार्थीलाई एउटै कक्षामा एउटै समयमा राखेर एउटा विषय पढाइ गर्यो, अङ्ग्रेजी पढाइयो। अब फरक फरक पढाउन नि पाइन्छ है, यही अङ्ग्रेजी मात्रै पढाउनु पर्छ भन्ने छैन नि। फेरि दुईटा कक्षाका विद्यार्थीलाई एउटा कक्षामा राख्ने मात्रै भनेको, एउटा कक्षामा राख्ने, एउटै समयमा एउटा कक्षामा अथवा फरक कक्षामा राख्ने, अनि त्यसपछि तपाईँको के गर्ने भन्दा पढाउने। एउटा शिक्षकले धेरैवटा कक्षालाई पढाउने मात्रै भने हो, अरू केही भने होइन। त्यस कारणले गर्दा एउटै घन्टीमा कक्षा 2 र 3 का विद्यार्थीहरूलाई एउटै कक्षामा राखी अङ्ग्रेजी शिक्षण गर्नु के को उदाहरण हो? बहुकक्षा शिक्षणको उदाहरण हो भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। अब यो बहुकक्षा शिक्षण कस्तो अवस्थामा चाहिँ यो प्रभावकारी मानिन्छ, यसलाई उपयोग गर्न सकिन्छ भन्नु त? साउन्ड कम आयो सर भन्नुभएको छ, मैले त यहाँबाट यो घन्टाघरतिरको मान्छेले पनि सुन्ने गरी चर्केर बोलिरहेको छु है त। त्यो तपाईँको आफ्नो डिभाइस नि चेक गर्नुपर्छ क्या, अर्कोमा ठोकिरहनु भन्दा है साथीहरू। एकदम ठिक छ साउन्ड, एकदम फाइन छ। हो, जहाँ चाहिँ के छ भन्दा विद्यार्थी र शिक्षकको सङ्ख्या चाहिँ कम छ, त्यस्तो बेलामा मात्रै यो बहुकक्षा शिक्षण चाहिँ के गरिन्छ भन्दा प्रभावकारी मानिन्छ। विद्यार्थी र शिक्षकको सङ्ख्या कम भएको अवस्थामा, हेर्नुहोस् है, मैले त्यही कुराले लेख्छु अब यहाँ, विद्यार्थी र शिक्षकको सङ्ख्या कम भएको अवस्थामा यो शैक्षणिक सङ्गठन प्रभावकारी मानिन्छ। यो शैक्षणिक सङ्गठन प्रभावकारी मानिन्छ, प्रभावकारी मानिन्छ। दुईटा कक्षाको लागि मिसाउन त विद्यार्थी पनि कम कम हुनु पर्यो नि, दुईटा कक्षाको लागि मिसाउन त विद्यार्थी पनि कम हुनु पर्यो। अनि शिक्षकै शिक्षक छ स्कुलमा बग्रेती 3 जना विद्यार्थी 5 जना शिक्षक छ भने कहाँको बहुकक्षा गरेर भयो नि त नि। अनि है शिक्षक पनि कम छ, विद्यार्थी चाहिँ तपाईँको कक्षा कोठा चाहिँ 5 कक्षासम्म चल्ने स्कुलमा जम्मा 2 जना शिक्षक मात्र छ भने त अब के गर्नु पर्यो? बहुकक्षा शिक्षण गर्नु पर्यो। सो विद्यार्थी र शिक्षकको सङ्ख्या कम भएको अवस्थामा यो शैक्षणिक सङ्गठन चाहिँ के हुन्छ? प्रभावकारी हुन्छ। तर बहुकक्षा शिक्षण गर्नको लागि चाहिँ यो एउटा चुनौतीपूर्ण विषय पनि हो। यदि त्यो शिक्षकमा चाहिँ त्यो कक्षालाई म्यानेजमेन्ट गर्ने चाहिँ सिप, कला, कौशल छैन भने त्यो चाहिँ प्रभावकारी नहुन सक्छ। त्यस कारणले गर्दा मैले यसलाई के भने भन्दा बहुकक्षा शिक्षणका लागि शिक्षकमा बहुकक्षा शिक्षणका लागि शिक्षकमा विशेष कौशल, रणनीति र सिपको आवश्यकता पर्दछ भनेर लेखेँ, सिपको आवश्यकता पर्दछ भनेर लेखेँ, आवश्यकता पर्दछ भनेर लेखेँ। नत्र त तपाईँले के गर्नुभएको हुन्छ, कक्षागत समूह बनाएर राख्नु भएको हुन्छ, एकापट्टि एउटा कक्षालाई राख्नु भएको हुन्छ, अर्कोपट्टि अर्को कक्षाको विद्यार्थी बसेको हुन्छ। सर यो के हो भन्छ, एकपट्टिकोले सोधिदिन्छ, दुई कक्षाले सोध्ला, तिन कक्षाकोले मैले यो बुझिनँ सर म्याम भन्ला। यो त गाह्रो छ नि त। कसरी त्यो एउटा विद्यार्थीलाई चाहिँ एउटा कक्षाको कक्षागत समूहलाई कसरी उसलाई व्यवस्थापन गरेर अर्को कक्षालाई पढाउने भन्ने कुरा त, अथवा त्यो विषयवस्तुको एकीकरण कसरी गरेर पढाउने, तल्लो कक्षा र माथिल्लो कक्षाको विषयगत समन्वय कसरी गरेर पढाउने भन्ने कुरा त शिक्षकले जान्नुपर्छ नि त, हैन? त्यस कारणले गर्दा यसका लागि चाहिँ विशेष कौशल, रणनीति र सिपको आवश्यकता पर्दछ भनेर भनेको है त। अब यसको सबल पक्ष भनेको छ, ल भन्नुहोस् सबल पक्ष के के हुनसक्छ, ल भन्नु त यसको सबल पक्ष, ल भन्नु त। बहुकक्षा शिक्षणका सबल पक्षहरू, बहुकक्षा शिक्षणका सबल पक्षहरू, फाइदाहरू, सबल पक्षहरू, फाइदाहरू, बहुकक्षा शिक्षणका सबल पक्षहरू, फाइदाहरू। फाइदा के हुन्छ होला ल भन्नु त, के लेख्नुहुन्छ यसको फाइदा, किन यसको प्रयोग गर्ने, यो किन महत्त्वपूर्ण छ, ल भन्नु त। बहुकक्षा शिक्षणका सबल पक्ष फाइदा भन्यो भने के भन्नुहुन्छ?
हो, यस। यदि जहाँ त्यो शिक्षकको सङ्ख्या कम छ त्यस्तो ठाउँमा चाहिँ यो विधि के हुन्छ, प्रभावकारी मानिन्छ, होइन? हामी त्यहाँबाट सुरु गरौँ है त। ओके, मैले के लेखेँ? शिक्षकको सङ्ख्या कम हुँदा पनि, शिक्षकको सङ्ख्या कम हुँदा पनि शिक्षण सिकाइ व्यवस्थापन गर्न सकिन्छ। शिक्षण सिकाइ व्यवस्थापन गर्न सकिने, कक्षा कोठालाई मिसाइदिएपछि त काम सकिहाल्यो, होइन त? शिक्षकको सङ्ख्या कम हुँदा पनि शिक्षण सिकाइ क्रियाकलाप चाहिँ के गर्न सकिने, व्यवस्थापन गर्न सकिने। अनि अर्को एउटा कुरा तपाईँले ट्याक्कै ध्यान दिनुपर्ने कुरा चाहिँ अर्को के हुन्छ भने विद्यार्थीहरूमा सहयोगात्मक सिकाइ सुनिश्चित हुने भनेर लेखेँ मैले। मैले लेखेको भाषा बुझ्नु भएको छ के लेखेको यो? सहयोगात्मक सिकाइ सुनिश्चित हुने भने के लेखेको यो? सरकारलाई विज्ञापन गर्नु पर्दैन भन्नुभयो, त्यस्तो भयो भने त घाटा लगाइहाल्छ नि साथीहरू तपाईँहरूलाई, कहाँ त्यसो विज्ञापन गर्नु पर्दैन भन्नु। यो के लेखा भन्नु त? विद्यार्थीहरूमा सहयोगात्मक सिकाइ सुनिश्चित हुने भनेर लेखेँ मैले। यो भनेको के हो? हो, 3 कक्षाको जान्ने विद्यार्थीले त 2 कक्षाको विद्यार्थीलाई त सिकाइदिन्छ त, नजान्नेलाई सिकाइदिँदैन। हो, त्यही भएर सहयोगात्मक सिकाइ सुनिश्चित हुने भनेर लेखेको। जान्नेले नजान्नेलाई चाहिँ सिकाउन सक्छ। विद्यार्थीहरूमा सहयोगात्मक सिकाइ चाहिँ के हुने, सुनिश्चित हुने। र जहाँ यो हामी विशेष गरी चाहिँ के गर्छौँ भन्दा यो दुर्गम क्षेत्र हुन्छ नि साथीहरू, दुर्गम क्षेत्र एवं विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरूमा, विद्यार्थी सङ्ख्या कम भएका विद्यालयमा प्रयोग गर्न सकिने, कम भएका विद्यार्थी सङ्ख्या कम भएका विद्यालयमा प्रयोग गर्न सकिने, विद्यालयमा प्रयोग गर्न सकिने, प्रयोग गर्न सकिने। हेर्नु है, हो ल, एकजना साथीले लेख्नु भएको रहेछ एउटा, गजब लाग्यो, मैले यही लेख्छु है, सहपाठी सम्बन्ध सुमधुर हुने भन्नुभयो। यही पोइन्ट मैले चोरेर लेखेँ है, हजुरकै पोइन्ट चोरेर लेखेँ। ल, सहपाठी सम्बन्ध सुमधुर हुने, ल सहपाठी सम्बन्ध चाहिँ के हुने, सुमधुर हुने, हैन? त्यसै गरी अर्को चाहिँ के हो भने साथीहरू, विद्यार्थीहरूलाई कक्षा चढाउनको लागि वार्षिक परीक्षा कुर्नै पर्दैन क्या। जान्ने रहेछ भने बिचमै के गर्ने, 2 कक्षाबाट 3 कक्षा हालिदिइहाल्ने। विद्यार्थीहरूलाई कक्षा चढाउन वार्षिक परीक्षा कुरिरहनु पर्दैन। विद्यार्थीहरूलाई कक्षा चढाउन वार्षिक परीक्षा कुरिरहनु नपर्ने, हैन? विद्यार्थीहरूमा कक्षा चढाउन वार्षिक परीक्षा कुरिरहनु नपर्ने। त्यसै गरी यो के हुन्छ भन्ने साथीहरू, जब दुईटा क्लास एउटै शिक्षकले धानिदिन्छ नि, राज्यलाई त कम भार पर्यो नि, हैन? कम खर्चिलो हो यो, मितव्ययी हो यो, कम खर्चिलो हुने भनेर लेख्नु न, कम खर्चिलो विधिको रूपमा चिनिने, यो चाहिँ कम खर्चिलो विधिको रूपमा चिनिन्छ। दुईटा क्लासमा एउटा टिचरले हानिदिएपछि त कम खर्च यसै भइहाल्यो, हैन? त्यसै गरी तपाईँको यो के हुन्छ भने भौतिक सुविधा, जहाँ भौतिक सुविधाहरू कम छ अथवा चाहिँ भवनको अभाव छ, साधन र स्रोतको अभाव छ, भौतिक सुविधा, स्रोत र साधनको अभाव आदि अवस्थामा पनि सिकाइ सहजीकरण गर्न सकिने, सिकाइ सहजीकरण गर्न सकिने। विद्यार्थी सङ्ख्या कम कम छ भने त, हैन, विद्यार्थी सङ्ख्या कम कम छ भने त एउटै कक्षामा राखेर हान्दै गयो भने बिल्डिङ किन धेरै चाहियो, चाहिएन नि। त्यसै गरी यो हजुरको के हुन्छ भने विशेष गरी तल्ला कक्षाहरूमा चाहिँ उपयोगी हुन्छ, यो तल्ला कक्षाहरूमा उपयोगी हुने, तल्ला कक्षाहरूमा उपयोगी हुने, जुनियर क्लासहरूमा प्रयोगमा ल्याउन सकिने, हैन, जुनियर क्लासहरूमा प्रयोगमा ल्याउन सकिने। कतिवटा भएछ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, ए आठवटा भइसकेको छ। अब म अगाडि बढ्दै बढ्दिनँ। आदि आदि के भन्नुभयो, क्लास चढाउन त के भन्नुभयो, बुझिनँ हजुरको कुरा है। ओके हो, विद्यार्थीहरूमा सृजनात्मक क्षमताको विकास हुने, त्यस्तै गरी सहयोगी भावनाको विकास हुने, यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। जान्नेले नजान्नेलाई सिकाउन मिल्ने, ठिक छ।
अब यो सरकारले विज्ञापन गर्नु पर्दैन वाला चाहिँ नलेख्नु है, यस्तो पोइन्ट लेख्ने होइन। आफै जागिर खान खोज्दै हुनुहुन्छ अनि विज्ञापन गर्नु नपर्ने तँलाई जागिरै चाहिएर रहन्छ भन्ला नि फेरि कपी चेक गर्ने मान्छे, होइन भन्नु त। ओके, ल बहुकक्षा शिक्षणका सबल पक्षहरू भन्दाखेरि तपाईँले यति लेख्दाखेरि भइहाल्छ। Describe phone number, phone number के छ हजुर? 1 2 3 4। सहपाठी सम्बन्ध सुमधुर हुने भनेको, सहपाठी सम्बन्ध सुमधुर हुने भनेको तल्लो कक्षा र माथिल्लो कक्षाका विद्यार्थीहरू बिच पनि रिलेसन हुनसक्छ नि। विद्यार्थी विद्यार्थी बिच सहयोगात्मक सिकाइ हुँदाखेरि त एउटाले अर्कोलाई सिकाउँदाखेरि उनीहरू बिच चाहिँ मेलमिलाप हुन्छ भनेको है। ल अगाडि बढेँ है त साथीहरूमा, अगाडि बढेँ। बहुकक्षा शिक्षणका दुर्बल पक्षहरू, दुर्बल पक्षहरू, दुर्बल पक्षहरू, दुर्बल पक्ष भनेको बेफाइदाहरू, बेफाइदाहरू, बेफाइदाहरू। ल फाइदा त यस्तो बग्रेल्ती छ भनेर लेख्यौँ हामीले, बेफाइदा पनि त होला नि, कहाँ फाइदै फाइदा मात्र हुन्छ होइन, बेफाइदा पनि होला नि। बहुकक्षा शिक्षणको दुर्बल पक्ष, बेफाइदा चाहिँ के होला भन्नुहोस् त? बेफाइदा के हो? हो, यदि शिक्षक चाहिँ दक्ष र तालिम प्राप्त छैन भने, दक्ष र तालिम प्राप्त शिक्षक नभएमा शिक्षण सिकाइ प्रभावकारी नहुने, शिक्षण सिकाइ प्रभावकारी नहुने, शिक्षण सिकाइ प्रभावकारी नहुने, प्रभावकारी नहुने। हेर्नु है, ओके। दक्ष र तालिम प्राप्त शिक्षक भएन भने त्यो उसले के गर्ने जान्दैन भन्दा कक्षा कोठा व्यवस्थापन गर्नै जान्दैन। त्यस कारणले गर्दा मैले के भने भन्दा अर्को चाहिँ शिक्षकलाई कक्षा कोठा व्यवस्थापन गर्न कठिन हुने, कक्षा कोठा व्यवस्थापन गर्न, कक्षा कोठा व्यवस्थापन गर्न गाह्रो पर्ने, कठिन हुने, कठिन हुने। ल अब यसमा के हुन्छ भने दुई कक्षाको नि तिन छ, तिन कक्षाको नि त्यही हो, त्यही छ भनेपछि त त्यो दुई कक्षाको र तिन कक्षाको विद्यार्थीको स्तर उमेर मिल्छ त? मिल्दैन नि। त्यस कारणले गर्दा विद्यार्थीको उमेरहरूको उमेर र स्तर फरक फरक हुने हुनाले, सिकाइ उपलब्धि सुनिश्चित गर्न गाह्रो हुने, सिकाइ उपलब्धि सुनिश्चित गर्न गाह्रो हुने, सिकाइ उपलब्धि सुनिश्चित गर्न गाह्रो हुने, सुनिश्चित गर्न गाह्रो हुने। ल विद्यार्थीहरूको उमेर र स्तर फरक फरक हुने हुनाले सिकाइ उपलब्धि सुनिश्चित गर्न गाह्रो हुने। ए मैले त चाहिँ ठिक छ त, मैले पढाएको कुरो त सबैले बुझे त भन्यो, अब दुई कक्षालाई पढायो कि तिन कक्षालाई पढायो थाहा नहुन सक्छ नि, होइन? सिकाइ उपलब्धि सुनिश्चित गर्न चाहिँ के हुन्छ? गाह्रो हुन्छ। अहिले हामीले तल्ला कक्षामा उपयोगी हुन्छ भनेका थियौँ, अब के ठाउँदिने? माथिल्लो कक्षामा अनुपयोगी हुने भनेर लेख्ने अब, होइन? माथिल्ला कक्षाहरूमा अनुपयोगी हुने अथवा खासै प्रभावकारी मानिँदैन लेख्दा नि हुन्छ। अनुपयोगी हुने, माथिल्लो कक्षाहरूमा प्रयोगमा ल्याउन गाह्रो पर्ने, अप्ठ्यारो हुने, होइन? अब यो यदि विद्यार्थी सङ्ख्या धेरै छ भने के हुन्छ होला हालत? विद्यार्थी सङ्ख्या धेरै छ भने हालत खराब हुन्छ हुँदैन? त्यस कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या धेरै हुँदा, विद्यार्थी सङ्ख्या धेरै हुँदा प्रयोगमा ल्याउन नसकिने, प्रयोगमा ल्याउन नसकिने, प्रयोगमा ल्याउन नसकिने। किनभने जब विद्यार्थी सङ्ख्या धेरै हुन्छ नि, त्यस्तो बेलामा तपाईँले त्यो विद्यार्थीको वैयक्तिक क्षमता पहिचान गर्नै सक्नुहुन्न। त्यस कारणले गर्दा त्यही लाइन पनि मैले यहाँ लेखिदिन्छु है। विद्यार्थीहरूको वैयक्तिक विभिन्नता पहिचान गर्न गाह्रो पर्ने, वैयक्तिक विभिन्नता पहिचान गर्न, विभिन्नता पहिचान गर्न कठिन हुने, बेफाइदा भनेपछि त अप्ठ्यारो हुने, कठिन हुने, होइन? यस्तै यस्तै शब्द चाहिँ ठोक्नु पर्यो नि। अनि यो के हुन्छ भन्दा शिक्षकलाई बोझ लेख्नुभयो एकजना साथीले, हो यो शिक्षकको लागि टाउको दुखाइकै विषय हो, यो शिक्षकको लागि टाउको दुखाइकै विषय हो है। त्यस्तै गरी अर्को मैले लेखेँ यहाँनिर, तपाईँले त्यही पनि लेख्न सक्नुहुन्छ है, विद्यार्थीहरूलाई बोझ के अरे शिक्षकहरूलाई बोझ हुने भनेर लेख्न सक्नुहुन्छ। अर्को मैले के लेखेँ भन्दा विद्यार्थीहरूको अभिलेखीकरण, विद्यार्थीहरूको अभिलेखीकरण र मूल्याङ्कनमा समस्या हुने, मूल्याङ्कनमा समस्या हुने, विद्यार्थीहरूको अभिलेखीकरण र मूल्याङ्कनमा समस्या हुने।
त्यस्तै गरी विभिन्न कक्षाका विषयवस्तुहरूबीच समन्वय गर्न गाह्रो हुने, समन्वय गर्न कठिन पर्ने। कठिन पर्ने। कतिवटा भयो हजुर? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 1 2 3 4 5 6 7 8 आदि आदि। अगाडि बढ्ने नै होइन अब यहाँ, यो आदिले सबैलाई भनिदिन्छ। त्यस्तै गरी तपाईँको यो जस्तो कार्यतालिका बनाएर कार्यान्वयन गर्ने कुरा पनि गाह्रो छ होइन? कार्यतालिका बनाएर त्यो कार्यतालिकालाई कार्यान्वयन गर्ने कुरा पनि गाह्रो छ होइन? जसले गर्दाखेरि हो शिक्षकको एकजना शिक्षकको अनुपस्थित भयो भने त्यो के हुन्छ, दुई तिनवटै क्लासहरू ह्याम्पर भइदिन्छ हो नि त। यसले गर्दा पाठ्यक्रमले तोकेका निर्दिष्ट उद्देश्यहरू पुरा गर्न पनि गाह्रो हुन्छ भन्ने हिसाबले तपाईँले यसका चाहिँ बहुकक्षा शिक्षणका दुर्बल पक्षहरू, बेफाइदाहरू लेख्न सक्नुहुन्छ है साथीहरू। कुरा बुझ्नुभयो नि? ओके, ल अब त्यसो भने यसको एक लाइन चाहिँ यसको के लेखिदिउँ भन्दा यस प्रकार यसको चाहिँ एक लाइन चाहिँ हामीले के लेखिदिन खोजेको भन्दा निष्कर्ष जस्तो लेख्न खोजेको, निष्कर्ष भन्ने हेर नि होइन। यस प्रकार बहुकक्षा शिक्षण भनेको तपाईँको चाहिँ सधैँ प्रयोग गर्न सकिने कुरा होइन रहेछ। यो सबै अवस्थामा बहुकक्षा शिक्षण प्रयोग गर्न सकिँदैन। नियमित पढाइको लागि बहुकक्षा शिक्षणलाई उपयोगी मानिँदैन है। त्यस कारणले गर्दा मैले के लेखेँ भन्दा यस प्रकार बहुकक्षा शिक्षणलाई नियमित शैक्षणिक सङ्गठनको रूपमा नभई, शैक्षणिक सङ्गठनको रूपमा नभई, सङ्गठनका रूपमा नभई यसलाई सधैँ प्रयोग गर्न मिल्दैन भने यो हेर्नुहोस् है, सधैँ प्रयोग गर्न मिल्दैन। कस्तो बेलामा चाहिँ प्रयोग गर्न सकिँदो रहेछ? विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या कम भएको अवस्थामा, शिक्षक सङ्ख्या कम भएको अवस्थामा प्रयोगमा ल्याउन सकिन्छ भनेर लेखौँ, प्रयोगमा ल्याउन सकिन्छ। ल यति लेख्नुभयो भने कुरा सकिहाल्छ है त। यस प्रकार बहुकक्षा शिक्षणलाई नियमित शैक्षणिक सङ्गठनका रूपमा नभई विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या कम भएको अवस्थामा प्रयोगमा ल्याउन सकिन्छ भनेर लेख्नु। के भयो हजुर? कसलाई निन्द्रा लाग्यो? निन्द्रा लाग्ने को हो? जागिर खानु परेको छैन, छोडिदिइहाल्ने, ल त लिभ हानिहाल्नु त ठोकिहाल्नु। बाफ्रे बाफ्रे, ओहो यहाँ त तपाईँको चाहिँ च्याटमा त के के लेखे यो? बिहे भएको छ कि छैन सम्म कुरा आएछ, यो कपाल फुलिसक्यो। अब बिहे भएको छ कि छैन सोधेर बस्नु न, अब फुल्यो सक्यो, अब डाँडा काट्यो हजुर, डाँडा काट्यो अब है त। ओके सकिसक्यो, डाँडा काटिसक्यो, फुलिसक्यो, बुढो भयो। 76को बेहुला सर त अरे, 76 होइन हजुर, त्योभन्दा नि पहिलाको, त्योभन्दा नि पहिलाको, कहाँ 76को हुन्छ। ल ओके सर, आज भोलि राम्रो हुनुभएको छ। ए हजुर, यहाँ नयाँ क्यामेरा ल्याएको छ, यहाँ अझ मिलाउन जाने छैन, यो यसलाई अझ राम्रो बनायो भने त साँच्चीकै देख्नुभयो भने तर्सेर भाग्नुहुन्छ तपाईँहरू। ल अब म दोस्रो नम्बरको प्रश्नमा जान्छु है, दोस्रो नम्बरको प्रश्नमा जान्छु अब। 76को बेहुला सर त अरे, 76 होइन हजुर, त्योभन्दा नि पहिलाको, त्योभन्दा नि पहिलाको, कहाँ 76को हुन्छ। ल ओके सर, आज भोलि राम्रो हुनुभएको छ। ए हजुर, यहाँ नयाँ क्यामेरा ल्याएको छ, यहाँ अझ मिलाउन जाने छैन, यो यसलाई अझ राम्रो बनायो भने त साँच्चीकै देख्नुभयो भने तर्सेर भाग्नुहुन्छ तपाईँहरू। ल अब म दोस्रो नम्बरको प्रश्नमा जान्छु है, दोस्रो नम्बरको प्रश्नमा जान्छु अब। नभए मेरो बहिनी छ भन्न थाल्नुभयो, अब यो गाह्रो छ हजुर। ल छोड्नुहोस् त्यस्ता कुरा, यता यता हेर्नुहोस् अब है, कुरो बिग्रियो हजुर, कुरो बिग्रियो। ल दोस्रो नम्बरको प्रश्नमा जाउँ है त। प्रश्न नम्बर 2 मा गएँ म, प्रश्न नम्बर 2 मा गएँ है साथीहरू। ओके, अब हामी जाने टपिक भनेको चाहिँ विविधता व्यवस्थापनसँग सम्बन्धित है साथीहरू, विविधता व्यवस्थापन है। ल विविधता व्यवस्थापनमा गएँ है त म। विविधता व्यवस्थापन, कक्षा कोठामा विविधता व्यवस्थापन, विविधता व्यवस्थापन भन्नाले, विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ? कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ? ल, कक्षा कोठा विविधता व्यवस्थापनका, कक्षा कोठा विविधता व्यवस्थापनका, विविधता व्यवस्थापनका, कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरू उल्लेख गर्नुहोस्, क्षेत्रहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। ल, प्रश्न हेर्नुहोस् त, कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ? कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरू उल्लेख गर्नुहोस् भन्यो। ओके, ल यो चाहिँ 3 + 7 दियो is equal to 10, 3 + 7 दियो साथीहरू, है त, 3 + 7 दियो। विविधता व्यवस्थापन भनेको चाहिँ 3 नम्बर दियो। कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ ढ्वाङ्गै 7 नम्बर दियो, 16। कोही बेला यस्तो भयो भने चाहिँ साथीहरू के हुन्छ भने ट्याक्कै यही कन्सेप्ट आफूलाई थाहा छैन भने घाटा लाग्न जान्छ क्या, ढ्वाङ्गै छोडिदियो नि। र अहिले मैले तपाईँलाई यो कुरा आउँदाखेरि भने जाँचमा छोड्ने होइन, नजाने पनि ठोक्ने हो, पाना भर्ने हो। सपोज अहिले त मैले यो तपाईँलाई पढाउँछु, जाँचमा सबै तपाईँले जानेका चाहिँ नसोध्न पनि सक्छ नि, सोधेन भने पनि तपाईँलाई नजिक नजिक चाहिँ होइन, सोधेन भने पनि तपाईँले चाहिँ नजिक नजिक हुने गरी मिलाएर तपाईँले के गर्ने भन्दा पाना भर्ने हो। किनभने प्राविमा क्वेसन छोड्नु भयो भने नाम निस्केन, क्वेसन छोड्नु भएन भने नाम निस्क्यो, स्योरै हो। सबै क्वेसन टच गर्नुभयो नाम निस्क्यो। त्यस कारणले गर्दाखेरि मैले यो क्वेसन आउँदाखेरि तपाईँलाई यो कुरा भनेको, लेख्नु चाहिँ पर्यो, पाना चाहिँ भर्नु पर्यो, दुई चारवटा क्वेसन चाहिँ बेस्ट नै गर्नु पर्यो, अरूको भन्दा फरक बनाउन ट्राई गर्नु पर्यो दुई चारवटा क्वेसन चाहिँ, होइन? र सबै क्वेसन चाहिँ के गर्नु पर्यो, एटेम्प्ट गर्नु पर्यो, है त। सो अब विविधता व्यवस्थापन भनेको छ, म त्यतै राख्छु। अब यसको उत्तर भने कक्षा कोठामा विविधता व्यवस्थापन, विविधता व्यवस्थापन। ल भनिदिनु त मलाई के रहेछ यो विविधता व्यवस्थापन, कक्षा कोठामा विविधता व्यवस्थापन भनेको हजुरले बुझ्नुभएको चिज के हो? बुझ्नुभएको चिज के हो ल भन्नु त? कक्षा कोठामा विविधता व्यवस्थापन भनेको के हो? कक्षा कोठामा विविधता व्यवस्थापन भनेको के हो भन्नु त ल। कि के भने जस्तो लाग्यो, के भने खै विविधता भने छ, कस्तो भने हो भन्ने होइन, है त? हो। अब मैले यसलाई यसरी लेखेँ, पहिला सटिक लेख्छु है। कक्षामा हुने विविधताको पहिचान गरी, विविधताको पहिचान गरी, विविधताको पहिचान गरी, कक्षामा हुने विविधताको पहिचान गरी, विविधताको पहिचान गरी सोही अनुसारको सिकाइ वातावरण, सोही अनुसारको सिकाइ वातावरण, सिकाइ वातावरण निर्माण गर्नु नै विविधता व्यवस्थापन हो, विविधता व्यवस्थापन हो। अब यो कुराले के भन्यो भन्ने कुरा बुझ्न अझै गाह्रो हुन्छ यति गरे। उही यो सर्टकट लेखौँ, सर्टकट लेखौँ, परिभाषा सर्टकट लेखौँ भनेर लेखिरहेको मात्रै हो, यति कुराले क्लियर नगर्न सक्छ। कक्षामा हुने विविधता भन्ने बित्तिकै अब यसले धेरै कुरालाई समेट्छ नि। कक्षामा हुने विविधता भनेपछि धेरै कुरालाई समेट्छ। कक्षामा के हुन सक्छ? जातीय विविधता हुन सक्छ, धार्मिक विविधता हुन सक्छ, सामाजिक विविधता हुन सक्छ, सांस्कृतिक विविधता हुन सक्छ। सकेन? एउटै कक्षामा फरक समुदायका, फरक लिङ्गका अनि फरक भाषाभाषिकाका हो विभिन्न क्षेत्रका व्यक्तिहरू कक्षा कोठाभित्र हुन्छन्, हैन? फरक बौद्धिक क्षमता भएका, फरक अथवा विशेष शारीरिक क्षमता भएका, विभिन्न समुदायबाट आएका हो, त्यस्ता व्यक्तिहरूको आवश्यकतालाई पहिचान गरी कक्षा कोठा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु भनेकै कक्षा कोठा विविधता व्यवस्थापन हो। कुरो चाहिँ त्यो हो। अब त्यसलाई नै यसो मिलाइवरी लेख्ने हो, यसलाई नै मिलाइवरी लेख्ने, है त। त्यही भएर मैले यसलाई के भने भन्दा अर्को लाइनमा के लेखेँ भन्दा विविधतालाई स्वीकार गर्दै, विविधतालाई स्वीकार गर्दै। हेर्नुहोस् है, मैले माने धर्म मान्नुपर्छ होइन, मैले बोलेको भाषा बोल्नुपर्छ होइन, होइन, यो जात ठुलो त्यो जात सानो होइन। त्यही भएर विविधतालाई के गर्ने, स्वीकार गर्दै सम्पूर्ण शिक्षक एवं विद्यार्थी, सम्पूर्ण शिक्षक एवं विद्यार्थीलाई सम्मान र सम्मान र इज्जत गर्ने, सम्मान र इज्जत गर्ने वातावरणको निर्माण गर्नु नै, वातावरणको निर्माण गर्नु नै विविधता व्यवस्थापन हो, विविधता व्यवस्थापन हो, विविधता व्यवस्थापन हो। ल, विविधतालाई स्वीकार गर्दै सम्पूर्ण शिक्षक एवं विद्यार्थीलाई सम्मान र इज्जत गर्ने वातावरणको निर्माण गर्नु नै विविधता व्यवस्थापन गर्नु हो। अब यो विविधता व्यवस्थापनले के गर्छ भन्ने कुरा पनि तपाईँले एक लाइन लेख्न सक्नुहुन्छ। के हुन्छ यदि कक्षा कोठामा विविधता व्यवस्थापन भयो भने के हुन्छ, के हुन्छ भन्नु त? हो, त्यही कुरा मैले यहाँ लेख्छु, हेर्नुहोस् है। कक्षा कोठामा विविधता व्यवस्थापनले, कक्षा कोठामा विविधता व्यवस्थापनले, विविधता व्यवस्थापनले आपसी सहकार्य, सहयोग एवं मेलमिलापको भावना विकास भई, शिक्षण सिकाइलाई, हामीले कुरा जोड्ने त फेरि शिक्षण सिकाइसँग हो नि साथीहरू, जे जे भने लास्टमा लएर जोड्ने ठाउँ यही शिक्षण सिकाइ हो है, जे जे भने लएर जोड्ने ठाउँ शिक्षण सिकाइ। कक्षा कोठामा विविधता व्यवस्थापनले आपसी सहकार्य, सहयोग, मेलमिलापको भावना विकास भई शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित र उद्देश्यमूलक बनाउँदछ, उद्देश्यमूलक बनाउँछ। अब 3 नम्बरमा लेख्न पर्नेछ परिभाषा ढङ्गै। 3 नम्बरमा हामीले 6वटा पोइन्ट भनेका छौँ, 6वटा पोइन्ट भनेका छौँ भनेपछि त खतरा खुत्रुक यताउता सबै कुरा जोड्नु पऱ्यो नि त। परिभाषा त एउटा हुन्छ, दुईवटा हुन्छ, त्यही भाषालाई बङ्ग्याउने हो होइन। त्यस कारणले गर्दा तपाईँले मिलाएर लेख्न जान्नु पर्यो। सो मैले के भने, कक्षा कोठामा विविधता व्यवस्थापनले आपसी सहकार्य, सहयोग एवं मेलमिलापको भावना विकास भई शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित र उद्देश्यमूलक बनाउँछ भनेर भने है त। अब यसले के गर्छ भन्ने साथीहरू, यसले के गर्छ भन्दा हामी त्यो समावेशी शिक्षा भन्छौँ नि, समतामूलक शिक्षा भन्छौँ नि, शिक्षामा अधिकार भनेर हामीले पढेका छौँ नि, फर्स्ट पेपरमा पढेर आयो नि यस्ता कुराहरू। शिक्षामा अधिकार हो, यस्ता यस्ता चिजलाई चाहिँ यसले चाहिँ के गर्छ, प्रश्रय दिन्छ अथवा त्योलाई सुनिश्चित गर्नको लागि चाहिँ कक्षा कोठा विविधता व्यवस्थापन आवश्यक हुन्छ। कस्तो शिक्षा? समावेशी शिक्षा। हेर्नुहोस् है, मैले के लेखेँ अब हेर्नुहोस् है त, बालबालिकाहरूको शिक्षामा पहुँच, समावेशी शिक्षा, समतामूलक शिक्षा, समतामूलक शिक्षा, समतामूलक शिक्षा एवं अधिकारमा आधारित शिक्षालाई, अधिकारमा आधारित शिक्षालाई सुनिश्चित गर्नका लागि कक्षा कोठामा विविधता व्यवस्थापनको आवश्यकता पर्दछ, विविधता व्यवस्थापनको आवश्यकता पर्दछ, व्यवस्थापनको आवश्यकता पर्दछ, आवश्यकता पर्दछ। ल, बालबालिकाहरूको शिक्षामा पहुँच, समावेशी शिक्षा, समतामूलक शिक्षा एवं अधिकारमा आधारित शिक्षालाई सुनिश्चित गर्नको लागि कक्षा कोठामा विविधता व्यवस्थापनको चाहिँ के हुन्छ, आवश्यकता पर्दछ। र अर्को विविधता व्यवस्थापनले के कुरामा चाहिँ सहयोग गर्छ भने साथीहरू, प्रत्येक बालबालिकाहरूलाई सिकाइमा सक्रिय सहभागिता बढाउनको लागि, सबै बालबालिकाहरू होइन, जो चाहिँ अपाङ्ग छन्, बहिरा छन् होइन, शारीरिक रूपमा, मानसिक रूपमा अथवा सामाजिक रूपमा पछि परेका छन्, हो तिनीहरूलाई पनि अरू बालबालिकाहरू सोसर सिकाइमा सक्रिय सहभागिता गराउनको लागि पनि यसले के गरेको हुन्छ, सहयोग गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को एउटा पोइन्ट मैले यहाँ के थपेँ भन्दा, प्रत्येक बालबालिकाहरूलाई, प्रत्येक भनेपछि त्यो सबै कुरा आयो है, प्रत्येक बालबालिकाहरूलाई सिकाइमा सक्रिय, सिकाइमा सक्रिय, प्रत्येक बालबालिकाहरूलाई सिकाइमा सक्रियता बढाउन, विविधता व्यवस्थापनले सहयोग गर्छ। विविधता व्यवस्थापनले सहयोग गर्छ, सहयोग गर्दछ, सहयोग गर्दछ। अब हेर्नु है, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा पोइन्ट जस्तो बनायौँ हामीले। अब छैटौँ नम्बर चाहिँ यसरी लेखौँ, समग्रमा, समग्रमा हेर्नुहोस् है, छैटौँ नम्बरमा चाहिँ समग्रमा, समग्रमा के भन्नुहुन्छ भने जो चाहिँ विभिन्न सामाजिक स्थितिबाट आएका हुन्छन्, भौगोलिक स्थितिबाट आएका हुन्छन्, होइन, तिनीहरूको जातीयता फरक हुनसक्छ, भाषा भाषीका फरक हुनसक्छ नि। त्यस कारणले गर्दा मैले के भने भन्दा समग्रमा विद्यालयमा आएका विभिन्न विद्यालयमा आएका विभिन्न भौगोलिक, सामाजिक, विद्यालयमा आएका विभिन्न भौगोलिक, सामाजिक, आर्थिक, होइन, धार्मिक, जातीय, भाषागत, भौगोलिक, सामाजिक, आर्थिक, धार्मिक, जातीय, भाषागत, सांस्कृतिक आदि समग्रमा विद्यालयमा आएका विभिन्न भौगोलिक, सामाजिक, आर्थिक, धार्मिक, जातीय, भाषागत, सांस्कृतिक आदि परिवेशका बालबालिकाहरूलाई सम्मान र इज्जतका साथ, सम्मान र इज्जतका साथ सिकाइ प्रक्रियामा सहभागी हुने, सिकाइ प्रक्रियामा सहभागी हुने वातावरणको निर्माण गर्नु नै, वातावरणको निर्माण गर्नु नै, निर्माण गर्नु नै कक्षा कोठाको विविधता व्यवस्थापन हो। कक्षा कोठामा विविधता व्यवस्थापन हो, विविधता व्यवस्थापन हो। ल ल हेर्नुहोस् है, अब यति लेख्यो भने त अब 3 नम्बरमा उसले अब जति जति चाहिँ दिन मन लाग्छ त्यति दिन्छ, तपाईँको कर्तव्य पुग्छ, तपाईँको कर्तव्य पुग्छ, बुझ्नुभयो? समग्रमा विद्यालयमा आएका विभिन्न भौगोलिक, सामाजिक, आर्थिक, होइन, धार्मिक, जातीय, भाषागत, सांस्कृतिक, अरू के के आउँछ लेख्नु नि तपाईँलाई, आदि परिवेशका बालबालिकाहरूलाई सम्मान र इज्जतका साथ सिकाइ प्रक्रियामा सहभागी हुने वातावरणको निर्माण गर्नु नै कक्षा कोठामा विविधता व्यवस्थापन हो भनेर अपाङ्गता, जातीय, लैङ्गिक भन्नुभयो, ठोक्नुहोस्, त्यसलाई पनि मिलाउनुहोस् है त, पाइहाल्यो। लेख्दै जाँदा कुन लेखिन्छ कुन लेखिँदैन हो नि त, होइन? ल लेख्दै जाँदा एउटा फ्लोमा तपाईँको जे आउँछ त्यो लेख्ने हो क्या साथीहरू, एउटा फ्लोमा जे आउँछ त्यो लेख्ने हो है त। ओके, ल सक्नुहुन्छ होइन? विविधता व्यवस्थापन भनेको के हो भनेर लेख्न सक्नुहुन्छ नि, सक्नुहुन्छ नि होइन? सर्टकटमा लेख्ने यति हो है, कक्षामा हुने विविधताको पहिचान गरी सोही अनुसारको सिकाइ वातावरण निर्माण गर्नु विविधता व्यवस्थापन, सर्टकटमा लेख्ने भनेको होइन। अब त्यही कुरालाई घुमाइ फिराइ यसको फाइदा महत्त्वको कुरा पनि अब 6वटा पोइन्ट कसरी पुर्याउने होला जस्तो लागेको थियो, यसरी पुर्याउने है त, मिलाएर तपाईँले यसरी 6वटा पोइन्ट पुर्याउने। अब योभन्दा पछिल्लो टपिक के हो हाम्रो? योभन्दा पछिल्लो टपिक के? कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरू भनेको छ। अब म त्यहाँ जान्छु है त, केमा जान्छु? कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरूमा जान्छु है त साथीहरू। कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरू, विविधता व्यवस्थापनका क्षेत्रहरू, व्यवस्थापनका क्षेत्रहरू ड्वाङ्गै सोधिएको छ साथीहरू 7 नम्बरमा, भनेपछि त अब यसलाई कति लेख्ने भन्ने हुन्छ नि होइन। कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरू, गोपी सरको कक्षा भन्नुभयो सायद छैन कि, त्यही भएर मैले थोरै तान्न आँटेको। म्यासेज आएको छ र? म्यासेज आएको छ र सरको कक्षाको? आज छैन होला। ओके, आज छैन भने जुन बेला आउँछ त्यही बेला हेर्नु होला, अहिले यतै हेर्नु है त, अहिले यतै हेर्ने है त, यसलाई सकाउनुपर्छ क्या, यसलाई सकाउनुपर्छ है त। ओके, कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरू है त साथीहरू। आएको छ सर, अफ छ गोपी सरको, कसैलाई आउने कसैलाई नआउने हुन्छ। ओके, कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरू है त। ओके, अब यसमा तपाईँले कहाँबाट सुरु गर्न सक्नुहुन्छ भने मैले क नम्बर लगाएर भाषिक विविध व्यवस्थापनबाट सुरु गरेँ, भाषिक व्यवस्थापनबाट सुरु गरेँ, भाषिक व्यवस्थापनबाट सुरु गरेँ। ल, भाषिक व्यवस्थापनबाट सुरु गरेँ। अब यो भाषिक, अब तपाईँले यति मात्र लेखेर सुख पाउनुहुन्न। 7 नम्बरको लागि ए भाषिक व्यवस्थापन, जातीय व्यवस्थापन, के के व्यवस्थापन मात्र लेखेर सुख पाउनुहुन्न। भाषिक व्यवस्थापन भनेको के हो, भाषिक व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर तपाईँले कम्तीमा त्यो दुईटा चिज चाहिँ लेख्नुपर्छ। भाषिक व्यवस्थापन भनेको के हो, भाषिक व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर कम्तीमा दुईटा लाइन चाहिँ तपाईँले चाहिँ लेख्नु पर्यो। ल भन्नुहोस् त, भाषिक व्यवस्थापन भनेको के हो? ओके, ल हेर्नुहोस् है त, यसलाई पनि अब फेरि मैले यसै लेखेँ, भाषिक व्यवस्थापनलाई पनि यसै लेखेँ है त। विविध भाषा भाषीका का बालबालिकाहरूलाई हेर्नुहोस् है, विविध भाषा भाषिकाका बालबालिकाहरूलाई सिकाइमा समान अवसर, सिकाइमा समान अवसर, सिकाइमा समान अवसर प्रदान गर्दै, सिकाइमा समान अवसर प्रदान गर्दै कक्षा कोठा व्यवस्थापन गर्नुलाई, कक्षा कोठाको शिक्षण सिकाइ व्यवस्थापन गर्नुलाई भनौँ न, शिक्षण सिकाइ व्यवस्थापन गर्नुलाई, शिक्षण सिकाइ व्यवस्थापन गर्नुलाई भाषिक व्यवस्थापन भनिन्छ, भाषिक व्यवस्थापन भनिन्छ, व्यवस्थापन भनिन्छ। हेर्नु त, यहाँ लेखेको कुरा हेर्नु त, विविध भाषा भाषिकाका बालबालिकाहरूलाई सिकाइमा समान अवसर प्रदान गर्दै कक्षा कोठाको शिक्षण सिकाइ व्यवस्थापन गर्नुलाई नै भाषिक व्यवस्थापन भनिन्छ। अब भाषिक व्यवस्थापनको लागि के गर्ने? भाषिक व्यवस्थापनको लागि के गर्ने? तपाईँ जुन भाषा बोल्ने भए पनि कक्षा कोठामा अधिकांश भाषा बोल्ने विद्यार्थीहरू के के भाषा बोल्छन् आफूले पनि बोल्ने, सिकेर भने नि बोल्ने। लस्सो फ्याफुल्ला झोरालाङसम्म त आउँछ नि त, आउँदैन? त्यतिसम्म त जान्नुहुन्छ हो है त। तपाईँले के गर्नु पर्यो भन्दा तामाङहरू हुनुहुन्छ भने यसो चुरी हो भन्न त आउँछ होला, यसो मिलाएर दुई चारवटा शब्द उनीहरूसँग भन्न सक्ने हुनु पऱ्यो क्या, गाह्रो छ नि हजुर, होइन? सो तपाईँले के गर्ने भन्दा कक्षा कोठामा भाषिक व्यवस्थापनको लागि, हेर्नुहोस् है, त्यही कुरा लेख्छु मैले फेरि, कक्षा कोठामा भाषिक व्यवस्थापनका लागि, भाषिक व्यवस्थापनका लागि, कक्षा कोठामा भाषिक व्यवस्थापनका लागि बहुभाषिक शिक्षण प्रणाली, बहुभाषिक शिक्षण व्यवस्था भनेको एउटा भाषाले मात्र नपढाउने, एउटा भाषाले मात्र नपढाउने, आवश्यकता अनुसार विभिन्न भाषाहरूको प्रयोग गर्ने बहुभाषिक शिक्षण व्यवस्था भनेको यो बहुभाषिक शिक्षण व्यवस्था। त्यस्तै गरी अब त्यहाँको चाहिँ मातृभाषामा चाहिँ शिक्षण सामग्रीहरूको व्यवस्थापन, मातृभाषामा शिक्षण सामग्रीको व्यवस्थापन, शिक्षण सामग्रीको व्यवस्थापन, सामग्रीको व्यवस्थापन। हेर्नुहोस् है, मातृभाषामा शिक्षण सामग्रीको व्यवस्थापन है साथीहरू, व्यवस्थापन मातृभाषामा के भने मैले शिक्षण सामग्रीको व्यवस्थापन। त्यस्तै गरी तपाईँले अब चाहिँ उसले चाहिँ भाषिक व्यवस्थापन गर्नको लागि तपाईँले बोलेको भाषा बुझ्दैन भने त उसलाई भिडियो सिडियो देखाउनु पर्यो नि, भिडियो त बुझ्छ नि त। त्यही भएर श्रव्य दृश्य सामग्रीको प्रयोग, श्रव्य दृश्य सामग्रीको प्रयोग, श्रव्य दृश्य सामग्रीको प्रयोग। अब केही उपाय लागेन भने साथीहरू सहपाठी शिक्षण हानिदिने हो, अर्को साथीले बुझेको हुन्छ नि, ल तेरो भाषामा बुझा त बाबु नानी भनेर भन्ने हो, कुरा बुझ्नुभयो नि। सहपाठी शिक्षण, सहपाठी शिक्षण जस्ता विधिहरूको प्रयोग गर्न सकिन्छ, जस्ता विधिहरूको प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। ल, भाषिक व्यवस्थापनमा कम्तीमा यति चाहिँ हजुरहरूले लेखिदिनु पर्यो। हेर्नुहोस् है, पहिला भाषिक व्यवस्थापन भनेको के हो र कक्षा कोठामा भाषिक व्यवस्थापन कसरी गर्ने भन्ने कुरा लेख्ने भने मैले, बुझ्नुभयो नि। यो भाषिक व्यवस्थापन तपाईँ छोड्नै हुन्न है, कक्षा कोठा विविधता व्यवस्थापनको क्षेत्र अन्तर्गत हेर्नुहोस्। कोही कोही बेला विद्यार्थीको भाषा बुझिएन भने पढाउन एकदमै गाह्रो हुन्छ साथीहरू है, पढाउन एकदमै गाह्रो हुन्छ। म एकचोटि त्यस्तै पढेको छु, एउटा स्कुलमा पढाउन गएको होइन, तामाङको बच्चा रहेछ, आसे आसे भन्छ, चडेङ्ग गाला हानेको होइन, के को आसे आसे भनेर चडेङ्ग गालामा हानेको, उसले आएन भनेर रहेछ बिचरा, आएन भनेर रहेछ। के जानेर त मलाई त थाहा थिएन नि त भाषा त होइन, आसे आसे भन्यो, गफ गरेँ है, यो रियल कुरा हो। यो धादिङकै एकदम माथि एउटा स्कुल चाहिँ तिप्लिङ भन्ने ठाउँमा चाहिँ रुबी भ्यालीमा पढाउन गएको थिएँ म, साइन्स पढाइरहेको होइन, 8 कक्षामा साइन्स पढाइरहेको थिएँ त्यो बेलामा, 8 कक्षामा साइन्स पढाइरहेको, आसे आसे भने चडेङ्ग के को आसे, मलाई नै गाली गरेर जिस्काएको जस्तो लाग्यो नि त होइन, मलाई त्यस्तो फिल भयो नि त, उनीहरूको भाषालाई के के भन्यो के के भन्यो, मलाई गाली गर्यो होला जिस्कायो होला भन्ने जस्तो लाग्यो। त्यही त हान्न पाइँदैन थियो, हान्ने हजुर होइन, यस्तो हुन्छ। त्यस कारणले गर्दा भाषिक व्यवस्थापन गर्न जान्नुपर्छ, कुरा बुझ्नुभयो नि।
त्यही भएर तपाईँले यो भाषिक व्यवस्थापन भनेको यस्तो हो भनेर लेखेर मात्र सेवा पाउनु भएन, यसलाई व्यवस्थापन गर्ने कसरी पनि लेखिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ है त। बुझ्नुभयो कुरा? अब प्रत्येकलाई यसै गरी लेख्ने हो साथीहरू। भाषिक व्यवस्थापन भने जस्तै गरी अब अर्को व्यवस्थापन के हुन्छ भन्नुहोस् त? भाषिक विविधता लेख्नु भयो भने हुन्थ्यो, अझ बेटर हुन्थ्यो। अब ख नम्बरमा सामाजिक व्यवस्थापन अथवा सामाजिक विविधता, माथि पनि विविधता नै बनाइदिनु ल, अलि बेटर देखिन्छ। विविधता व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन बनाइदिउँ न यसलाई, भाषिक विविधता व्यवस्थापन बनाइदिउँ यसलाई पनि, भाषिक विविधता व्यवस्थापन बनाइदिनु यसलाई पनि, यसलाई पनि सामाजिक विविधता व्यवस्थापनमा जाउँ। अब के हो यो सामाजिक विविधता व्यवस्थापन भने? ल भन्नु त, यो भनेको के हो? सामाजिक विविधता व्यवस्थापन भनेको के हो? ल भन्नु। अब केही उपाय लागेन भने साथीहरू सहपाठी शिक्षण हानिदिने हो। अर्को साथीले बुझेको हुन्छ नि, ल तेरो भाषामा बुझा त बाबु नानी भनेर भन्ने हो। कुरा बुझ्नुभयो नि? सहपाठी शिक्षण, सहपाठी शिक्षण जस्ता विधिहरूको प्रयोग गर्न सकिन्छ, जस्ता विधिहरूको प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। ल, भाषिक व्यवस्थापनमा कम्तीमा यति चाहिँ हजुरहरूले लेखिदिनु पर्यो। हेर्नुहोस् है, पहिला भाषिक व्यवस्थापन भनेको के हो र कक्षा कोठामा भाषिक व्यवस्थापन कसरी गर्ने भन्ने कुरा लेख्ने भने मैले, बुझ्नुभयो नि? यो भाषिक व्यवस्थापन तपाईँ छोड्नै हुन्न है, कक्षा कोठा विविधता व्यवस्थापनको क्षेत्र अन्तर्गत हेर्नुहोस्। कोही कोही बेला विद्यार्थीको भाषा बुझिएन भने पढाउन एकदमै गाह्रो हुन्छ साथीहरू है, पढाउन एकदमै गाह्रो हुन्छ। म एकचोटि त्यस्तै पढाएको छु, एउटा स्कुलमा पढाउन गएको होइन, तामाङको बच्चा रहेछ, आसे आसे भन्छ, चडेङ्ग गाला हानेको होइन, के को आसे आसे भनेर चडेङ्ग गालामा हानेको, उसले आएन भनेर रहेछ बिचरा, आएन भनेर रहेछ। के जानेर त मलाई त थाहा थिएन नि त भाषा त है, आसे आसे भन्यो, गफ गरेँ है, यो रियल कुरा हो। यो धादिङकै एकदम माथि एउटा स्कुल चाहिँ तिप्लिङ भन्ने ठाउँमा चाहिँ रुबी भ्यालीमा पढाउन गएको थिएँ म, साइन्स पढाइरहेको होइन, 8 कक्षामा साइन्स पढाइरहेको थिएँ त्यो बेलामा, 8 कक्षामा साइन्स पढाइरहेको, आसे आसे भने चडेङ्ग के को आसे, मलाई नै गाली गरेर जिस्काएको जस्तो लाग्यो नि त होइन, मलाई त्यस्तो फिल भयो नि त, उनीहरूको भाषामै के के भन्यो के के भन्यो, मलाई गाली गर्यो होला जिस्कायो होला भन्ने जस्तो लाग्यो। त्यही त हान्न पाइँदैन थियो, हान्ने हजुर होइन, यस्तो हुन्छ। त्यस कारणले गर्दा भाषिक व्यवस्थापन गर्न जान्नुपर्छ, कुरा बुझ्नुभयो नि? त्यही भएर तपाईँले यो भाषिक व्यवस्थापन भनेको यस्तो हो भनेर लेखेर मात्र सेवा पाउनु भएन, यसलाई व्यवस्थापन गर्ने कसरी पनि लेखिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ है त। बुझ्नुभयो कुरा? अब प्रत्येकलाई यसै गरी लेख्ने हो साथीहरू। भाषिक व्यवस्थापन भने जस्तै गरी अब अर्को व्यवस्थापन के हुन्छ भन्नुहोस् त? भाषिक विविधता लेख्नु भयो भने हुन्थ्यो, अझ बेटर हुन्थ्यो। अब ख नम्बरमा सामाजिक व्यवस्थापन अथवा सामाजिक विविधता, माथि पनि विविधता नै बनाइदिनु ल, अलि बेटर देखिन्छ। विविधता व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन बनाइदिउँ न यसलाई, भाषिक विविधता व्यवस्थापन बनाइदिउँ यसलाई पनि, भाषिक विविधता व्यवस्थापन बनाइदिनु यसलाई पनि, यसलाई पनि सामाजिक विविधता व्यवस्थापनमा जाउँ। अब के हो यो सामाजिक विविधता व्यवस्थापन भने? ल भन्नु त, यो भनेको के हो? सामाजिक विविधता व्यवस्थापन भनेको के हो? ल भन्नु। हो, अब ध्यान दिनुहोस् है, यो सामाजिकभित्र धेरै कुरालाई यही भित्र हालेर हामीले भन्न मिल्छ। समाजभित्र धेरै कुराहरू पर्छन् नि होइन, संस्कृतिको कुरा, धर्मको कुरा, आर्थिक स्तरको कुरा, जातीयताको कुरा, सबै कुरा समाजभित्र राख्न सकिन्छ। सबैलाई छुट्टा छुट्टै गरिरहनु पर्दैन। विभिन्न सामाजिक पृष्ठभूमि भनेको, विभिन्न सामाजिक पृष्ठभूमि भनेको उनीहरूको आर्थिक स्तर फरक फरक हुनसक्छ, उनीहरूको आर्थिक स्तर के हुनसक्छ? फरक फरक हुनसक्छ, फरक फरक धर्म मान्ने हुन सक्छन्, फरक फरक संस्कृतिका हुन सक्छन्, फरक फरक जात जातिका हुन सक्छन्। यो कुरालाई सामाजिक विविधताले सम्बोधन गर्छ। किनभने तपाईँले यसो करिकुलम हेर्नुभयो भने हाम्रो करिकुलमले पनि त्यही गर भनेको क्या, त्यही भएर म बाठो भएको, म बाठो भएको कसरी? करिकुलम हेरेर बाठो भएको म चाहिँ। करिकुलमले नि यो राख भन्दैकै हुन्छ क्या। सामाजिक विविधता व्यवस्थापनभित्र के के पर्दो रहेछ भन्दा मैले त्यही भएर के लेखेँ भन्दा विभिन्न सामाजिकभित्र के केलाई राख्न सकिँदो रहेछ? ल, विभिन्न सामाजिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमि भन्ने बित्तिकै यही भित्र ब्राकेटमा तपाईँले हालिदिन मिल्यो। सामाजिक पृष्ठभूमिभित्र के के हालिदिन मिल्यो भन्दा तपाईँको चाहिँ सांस्कृतिक, धार्मिक, यो सबै समाजले बनाएको हो नि। यो संस्कृति भन्ने चिज, धर्म भन्ने चिज, जातभात भन्ने चिज समाजले बनायो होइन। त्यही भएर विभिन्न सामाजिक पृष्ठभूमि, सांस्कृतिक, धार्मिक, जातीय, आर्थिक स्तर समाजले बनाउने त हो नि, धनी गरिब होइन भन्नु त, आर्थिक स्तर है, आर्थिक स्तर आदि भएका विभिन्न सामाजिक पृष्ठभूमि आदि भएका बालबालिकाहरूलाई सिकाइमा समान अवसर, सिकाइमा समान अवसर प्रदान गर्ने गरी कक्षा कोठा व्यवस्थापन गर्नु, सामाजिक विविधता व्यवस्थापन हो, सामाजिक विविधता व्यवस्थापन हो, विविधता व्यवस्थापन हो। ल हेर्नुहोस् है, विभिन्न सामाजिक पृष्ठभूमि, सांस्कृतिक, धार्मिक, जातीय, आर्थिक स्तर आदि भएका बालबालिकाहरूलाई सिकाइमा समान अवसर प्रदान गर्ने गरी कक्षा कोठा व्यवस्थापन गर्नु भनेको सामाजिक विविधता व्यवस्थापन हो। अब मलाई भनिदिनुहोस्, यो सामाजिक विविधता व्यवस्थापन कसरी गर्न सकिन्छ? कसरी गर्न सकिन्छ? यसको बारेमा नि त हजुरले भन्नु पर्यो नि त। ल भनिदिनु त मलाई, सामाजिक विविधता व्यवस्थापन गर्ने कसरी हो? कसरी गर्न सक्नुहुन्छ? हो, यही कुरालाई मिलाएर लेख्ने हो साथीहरू, कुरो त यही त हो नि। हो, विभेदपूर्ण व्यवहार गर्ने, सही भन्नुभयो। कसलाई? सबै धर्म, भाषा, जाति, संस्कृति स्तरका व्यक्तिहरूलाई सम्मानपूर्वक व्यवहार गर्ने, विभेदपूर्ण व्यवहार गर्ने, अनि त्यसपछि सामाजिक विविधता व्यवस्थापन हुन्छ। यही कुरालाई तपाईँले फेरि के गर्ने, मिलाएर लेख्ने। मैले के भने भन्दा आजभोलि त नाम पनि भन्नु न, ए हजुर अहिले नाम भन्ने फुर्सद छैन, यता ध्यान दिनुहोस् है। हाम्रो डिएसपीजी, डिएसपी सर, डिएसपी साहब भन्नु पनि होला होइन, अहिले नाम हेर्ने फुर्सद छैन, यता ध्यान दिनुहोस् है। ओके, मैले के भने भन्दा सबै धर्म, जात जाति, सबै धर्म, जात जाति, सबै धर्म, जात जाति, संस्कृति, स्तर आदिका व्यक्तिहरूलाई समान व्यवहार, सम्मानजनक व्यवहार, र विभेदरहित वातावरणको निर्माण गर्दै कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। ल ओके, सकारात्मक व्यवहार गर्ने भन्नुभयो, यो पनि ठिक छ, त्यो पनि भन्नु पाउनुभयो है त। सबै धर्म, जात जाति, संस्कृति, स्तर आदिका व्यक्तिहरूलाई समान व्यवहार, सम्मानजनक व्यवहार र विभेदरहित वातावरणको निर्माण गर्दै कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्न सकिन्छ भनेर लेख्नु। अब यो सामाजिक विविधता व्यवस्थापनपछि म अर्को केमा जान्छु होला? अर्को म जाने टपिक के होला? ग नम्बरमा कुन टपिकमा जान्छु होला अब? हो, सिकाइ क्षमता, सिकाइ क्षमता अथवा बौद्धिकता व्यवस्थापन है। सिकाइ क्षमता, सिकाइ क्षमता अथवा बौद्धिकता, सिकाइ क्षमता भन्नु र बौद्धिकता व्यवस्थापन, बौद्धिकता व्यवस्थापन। अब यो सिकाइ क्षमता, बौद्धिकता व्यवस्थापन भन्ने बित्तिकै तपाईँको दिमागमा आयो होला हैन? दिमागमा आयो होला नि। सबै व्यक्तिहरूको क्षमता एउटै हुँदैन, बुझ्ने शैली उस्तै हुँदैन क्या साथीहरू। अहिले मैले बोलिरहेको कुरा नि कतिले चाहिँ फ्याट्ट आँ गर्दा अलङ्कार बुझ्नु भएको छ, ए सरले यसो भन्न खोजेको हो भन्ने कुरा पहिल्यै बुझ्नु भएको छ। कोहीलाई मैले 5 चोटि दोहोऱ्याउँदा नि सरले के पढायो के पढायो भइरहेको छ। यहीँ पनि त्यस्तो छ नि त। त्यस कारणले गर्दा यो खोपडी भन्ने चिज सबैको एउटै हुँदैन, उस्तै हुँदैन, नत्र त मान्छे मान्छे बिच के फरक हो र? फरक छैन नि। त्यही सिकाइ क्षमता, सिक्ने क्षमता चाहिँ अथवा सिकाइ स्तर चाहिँ अथवा मान्छेको त्यो बौद्धिक लेभल चाहिँ के हुन्छ, फरक फरक हुन्छ। तपाईँले पढ्नु भएको छ नि उता हवार्ड गार्डनरले त्यो 8वटा चाहिँ बहुबौद्धिकताका सिद्धान्तहरू भनेर चाहिँ तपाईँले पढ्नु भयो नि त। हवार्ड गार्डनरको 8वटा चाहिँ बहुबौद्धिकताका सिद्धान्तहरू पढ्नु भयो हो। त्यस कारणले गर्दाखेरि सबैको फरक फरक, कसैको चाहिँ सङ्गीत बुद्धि हुँदो रहेछ, कसैको शारीरिक चालसँग सम्बन्धित बुद्धि हुँदो रहेछ, कसैको चाहिँ वैयक्तिक हुँदो रहेछ, कसैको अन्तर्वैयक्तिक हुँदो रहेछ। यस्ता यस्ता चिज तपाईँले पढ्नु भएको छ। कसैको तार्किक हुन्छ, हो कि हो? त्यस कारणले गर्दाखेरि कक्षा कोठाभित्र पनि के हुन्छ भन्दा फरक फरक क्षमता, रुचि र स्तर भएका चाहिँ के हुन्छन्, व्यक्तिहरू हुन्छन्। त्यस कारणले गर्दा उनीहरूको सिक्ने क्षमता र शैली अनुसार कक्षा कोठाको व्यवस्थापन गर्नु नै सिकाइ क्षमता अथवा बौद्धिकता व्यवस्थापन हो है। त्यही कुरालाई अब मिलाएर यसो मिलाएर ठोकौँ है त, हुन्छ? ओके, अब मैले के लेखेँ भन्दा सिकाइको दृष्टिकोणले यस्तै गरेर नकेर्नु भनेर भन्न खोजेँ है तपाईँलाई मैले, यस्तै गरेर जहाँ जहाँ नकेर्नु होला भन्न खोजेँ है। त मास्टर बन्न यस्तो सजिलो छ, प बिग्रियो भनेर मिलाउन आँटेको झन् सबै बिग्रियो साथीहरू। ल, सिकाइको दृष्टिकोणले फरक फरक क्षमता, सिकाइको दृष्टिकोणले फरक फरक क्षमता भएका बालबालिकाहरूलाई, फरक फरक क्षमता भएका बालबालिकाहरूलाई सिकाइको दृष्टिकोणले फरक फरक क्षमता भएका बालबालिकाहरूलाई उनीहरूको सिकाइ सिक्ने क्षमता र शैली, क्षमता र शैली अनुसार, क्षमता र शैली अनुसारको सिकाइ व्यवस्थापन गर्नु, सिकाइ व्यवस्थापन गर्नु नै सिकाइ क्षमता अथवा बहुबौद्धिकता व्यवस्थापन हो, बहुबौद्धिकता व्यवस्थापन हो, व्यवस्थापन हो। ल, सिकाइको दृष्टिकोणले फरक फरक क्षमता भएका बालबालिकाहरूलाई उनीहरूको सिकाइ सिक्ने क्षमता र शैली अनुसारको सिकाइ व्यवस्थापन गर्नु नै सिकाइ क्षमता अथवा बहुबौद्धिकता व्यवस्थापन हो। अब यो बहुबौद्धिकता व्यवस्थापनको लागि के गर्न सकिन्छ होला? त्यसको लागि के गर्न सकिन्छ होला? ल भन्नु त, बहुबौद्धिकता व्यवस्थापनको लागि के गर्न सकिन्छ? के गर्न सकिन्छ ल भन्नु त साथीहरू? टिचिङ मटेरियलको युज गर्ने। अरू भन्नु त? हो पूर्णिमाजी एकदम सही आन्सर लेख्नु। उपचारात्मक शिक्षण यसको सबैभन्दा मुख्य समूह शिक्षण पनि हो है त। उपचारात्मक शिक्षण साथीहरू, जसको क्षमता कमजोर छ नि उसलाई दिने हामीले के हो? उपचारात्मक शिक्षण हो अथवा सहयोगात्मक शिक्षण हो। यसो फर्स्ट पेपरमा पढेको कुरा नि रिलेट गर्दै जानु न, फर्स्ट पेपरमा पढेका कुरा पनि रिलेट गर्दै जानु। उपचारात्मक शिक्षण हो, जसको क्षमता कमजोर छ नि साथीहरू उनीहरूलाई के गर्ने हो? उपचारात्मक शिक्षण गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि मैले सर्टकटमा यसलाई के भने भन्दा सिकाइ क्षमता अनुसार उपचारात्मक शिक्षण, उपचारात्मक शिक्षण, उपचारात्मक शिक्षण। त्यस्तै गरी हामीले अर्को के गर्न सक्छौँ भन्दा सहयोगात्मक शिक्षण, सहयोगात्मक शिक्षण, सहयोगात्मक शिक्षण, सहयोगात्मक शिक्षण। त्यस्तै गरी वैयक्तिक शिक्षण, वैयक्तिक शिक्षण क्षमता अनुसार भनेको छ है, कसैलाई चाहिँ एउटा व्यक्तिलाई छुट्टै राखेर पढाउनु पर्ने जस्तो हुनसक्छ। सामूहिक शिक्षण पनि गर्न सकिन्छ, समूह शिक्षण क्षमता अनुसार भनेको छ नि, आदिको प्रयोग गरी यस्तो प्रकारको विविधता व्यवस्थापन गर्न सकिन्छ। कस्तो यस्तो भने यस्तो प्रकारको विविधता व्यवस्थापन गर्न सकिन्छ, विविधता व्यवस्थापन गर्न सकिन्छ। ल हो, सुधारात्मक भन्नुभयो, ठिक छ है त। त्यही भएर ट्याक्कै चाहिने कुरा चाहिँ के हो, तपाईँले यसो दुई चारवटा वर्ड चाहिँ सम्झेरै भन्नु पऱ्यो क्या। सिकाइ क्षमता भन्ने बित्तिकै, बौद्धिकता व्यवस्थापन भन्ने बित्तिकै यस्तो यस्तो रहेछ भन्ने कुरा चाहिँ तपाईँले लेख्नै पऱ्यो होइन। गफ हान्ने भन्दा पनि हावा गफ हान्ने त भएन नि त, चिज त चाहियो नि, गफ हान्ने चिज होइन। ल अब त्यसो भने म केमा जान्छु होला, अर्को घ नम्बरमा केमा जान्छु होला ल भन्नु त, घ नम्बरमा केमा जान्छु होला म अब? हो, शारीरिक तथा मानसिक विविधता व्यवस्थापन है, शारीरिक तथा मानसिक विविधता व्यवस्थापन, मानसिक विविधता व्यवस्थापन, विविधता व्यवस्थापन। म दायाँ बायाँ बहकेको छैन साथीहरू, त्यहाँ करिकुलमले जे जे भनेको छ त्यही त्यही ठोक्यो हो। करिकुलमले यही भनेको, पाठ्यक्रमको हेडिङमा यही भनेको क्या, त्यही हेडिङकै कुरा सारिरहेको हो। शारीरिक तथा मानसिक विविधता व्यवस्थापन, अब यो भने के हो फेरि? यो भने के हो भन्नुहोस् त? ओके, हो, अपाङ्गता विविधता भन्न मिल्छ, मिल्छ है त, भन्न मिल्छ, अपाङ्गता विविधता भन्न मिलिहाल्छ है त। ओके, यो कक्षा कोठामा के हुन्छ भने साथीहरू, सबै चाहिँ हातखुट्टा बलियै भएका, आँखा राम्रैसँग देख्ने होइन, कान राम्रैसँग सुन्ने, दिमाग राम्रैसँग चलाउने यस्ता व्यक्तिहरू हुँदैनन् नि त। त्यसमा भेरिएसन हुन्छ भन्न खोजे, त्यसमा भेरिएसन हुन्छ भनेको। अहिले मैले चाहिँ एक चड्कन हाने कुरा गरेको थिएँ नि, कसैलाई एक चड्कन लगाइदियो भने भुक्लुकै ढल्ने खाले हुन्छ नि है। शारीरिक रूपमा कोही अलि बढी बलिया होलान्, शारीरिक रूपमा कोही अलि बढी बलिया होलान्, कोही अशक्त होलान् होइन, कसैलाई हिँड्न समस्या होला, कसैको आँखामा समस्या होला, कसैलाई बोल्न भकभकाउने टाइपको होला कोही होइन। अपाङ्ग त भन्न मिल्दैन, मिल्छ हजुर, केही फरक पर्दैन। संविधानमा अपाङ्ग भनेर लेखेको छ, तपाईँ अहिले मिल्दैन भनेर हुन्छ, मजाले मिल्छ है त, मजाले मिल्छ। संविधानमा चाहिँ लेख्न मिल्ने, हामीले बोल्न नमिल्ने हुन्छ भने तपाईँ लेख्न मजाले मिल्छ। विशेष प्रकृतिका विशेष क्षमताका भनेर लेख्न जान्नुभयो भने राम्रो भयो, राम्रो भयो। विशेष क्षमता भएका, शारीरिक तथा मानसिक रूपमा विशेष क्षमता भएका भनेर लेखिदिनु भयो भने राम्रो भयो है त। ओके, सरले हामीलाई चड्कन लाउने सोच्नु भएको होला भन्दै हुनुहुन्छ, फेल हुनुभयो भने चाहिँ लाउने हो, फेल हुनुभयो भने ढुक्क हुनुहोस् है त, पास गर्नु पर्यो। शारीरिक तथा मानसिक व्यवस्थापन भनेको यही हो है। त्यही भएर मैले के लेखेँ भन्दा कक्षा कोठामा शारीरिक तथा कक्षा कोठामा शारीरिक तथा मानसिक हिसाबले सबल वा दुर्बल, राम्रो नराम्रो दुइटै भन्न खोजेको हैन, सबल वा दुर्बल, त्यसलाई मनोवैज्ञानिक भन्न मिल्दैन सर भन्दै हुन्छ। शारीरिक र मनोवैज्ञानिकतिर लड जोड्नु भयो भने त हुन्छ, अब शारीरिक भने चाहिँ फेरि मनोवैज्ञानिक भएन फेरि है। कक्षा कोठामा शारीरिक तथा मानसिक हिसाबले सबल वा दुर्बल विशेष प्रकारका बालबालिकाहरू हुन्छन्, विशेष प्रकारका बालबालिकाहरू हुन्छन्। हो, यही विविधतालाई सम्बोधन गर्दै, यही विविधतालाई सम्बोधन गर्दै शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थापन गर्नु। शिक्षण सिकाइ भन्दा पनि अझ कक्षा कोठा नै ठाउँदिउँ यसलाई त, गर्दै सम्बोधन गर्दै कक्षा कोठा व्यवस्थापन गर्नु शारीरिक तथा मानसिक विविधता व्यवस्थापन हो, मानसिक विविधता व्यवस्थापन हो, व्यवस्थापन हो। ल, अब कसरी गर्ने यो शारीरिक तथा मानसिक विविधता व्यवस्थापन? कक्षा कोठामा शारीरिक तथा मानसिक विविधता व्यवस्थापन कसरी गर्ने भन्ने कुरा लेख्नु पर्यो फेरि होइन। हाम्रो प्याटर्न त हामी त्यही फर्मेटमा लेखिरहेछौँ। एक लाइनमा चाहिँ त्यो भनेको के हो त्यसको चिनारी जस्तो, अर्को लाइन चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा लेखिरहेछौँ। ल भन्नु त कसरी लेख्न सकिन्छ? शारीरिक तथा मानसिक विविधता व्यवस्थापन कसरी गर्न सकिन्छ? हो, पहिलो कुरा भनेको साथीहरू बसाइ व्यवस्थापनमा ध्यान दिनुपर्छ होइन। हिजो अस्ति नै आएको छ नि यो, कम आँखा देख्ने, कम कान सुन्नेलाई अगाडि राख्ने, होचोलाई अगाडि राख्ने आएको छैन र, अरूलाई क्रमशः बिस्तारै पछाडि राख्ने हो। त्यस कारणले गर्दाखेरि अनि जो चाहिँ अब सपोज चाहिँ खुट्टा भाँचिएको छ, लङ्गडो छ भने त्यसलाई विशेष सिटको व्यवस्था गर्नु पर्ला। त्यही भएर बसाइ व्यवस्थापन सबैभन्दा ठुलो कुरा, बसाइ व्यवस्थापन सबैभन्दा ठुलो कुरा। त्यस कारणले गर्दा मैले के लेखेँ भन्दा समता र समानता कायम गर्ने भन्नुभयो, ठिक छ हजुरले भनेको कुरा, त्यो अलि भेग हुन्छ क्या त्यस्ता कुराहरू, त्यही भएर स्पेसिफिक कुरा नि लेख्नु पर्यो है त। समता र समानता कायम गर्ने भन्दाखेरि चाहिँ के भन्यो के भन्यो जस्तो हुन्छ नि त, अलिक भेग हुन्छ, त्यही भएर अलिक स्पेसिफिक पनि लेख्नु पर्यो। मनोबल प्रदान गर्ने ठिक छ। ल यसलाई मैले यसरी लेखेँ, ल हेर्नु है त, ठिक छ हजुरहरूले भनिरहेको कुरा ठिक आइरहेछ। मैले यसलाई कसरी लेख्छु भन्दा उचित बसाइ व्यवस्थापन गर्नुका साथै उचित बसाइ व्यवस्थापन, बसाइ व्यवस्थापन, घर जाने होइन, जाने हजुर जाने जाने। अरू क्लासहरू सक्यो? ए हस् ल, अब म बढीमा 5 मिनट सकाउँछु ल। शुक्रबार हो आज, हस् ल। ल, उचित बसाइ व्यवस्थापन गर्नुका साथै मैले के भने बसाइ व्यवस्थापनको कुरालाई जोड्ने है त। ल, बसाइ व्यवस्थापनलाई जोड्ने, उचित बसाइ व्यवस्थापन गर्नुका साथै अब के हुन्छ भने साथीहरू कतिलाई चाहिँ साङ्केतिक भाषाको प्रयोग गर्नुपर्छ के पढाउँदाखेरि।
किनभने शारीरिक तथा मानसिक रूपमा उनीहरू चाहिँ कमजोरहरूलाई हामीले के गर्नुपर्छ, साङ्केतिक भाषाको प्रयोग गर्नुपर्छ। त्यही भएर मैले के भने भन्दा साङ्केतिक भाषामा उचित बसाई व्यवस्थापन गर्नुका साथै ओके ओके हस् हुन्छ साथीहरू, साङ्केतिक भाषामा शिक्षण सिकाइ गरी यस्तो प्रकारको विविधता व्यवस्थापन गर्न सकिन्छ, विविधता व्यवस्थापन गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। ल ओके, क्वेसनले अरू क्षेत्रहरू लेख भनेको छैन है साथीहरू, हाम्रो पाठ्यक्रमले अरू क्षेत्रहरू लेख भनेको छैन, त्यही भएर क्षेत्रहरू यति लेख्ने हो। त्यही भएर सक्नुहुन्छ भने यसलाई नै अझै बढाउन ट्राई गर्नु, सक्नुहुन्छ भने यसलाई नै अझै बढाउन ट्राई गर्नु, सक्नुहुन्न भने मैले यो लेखेको कुराहरू चाहिँ एकचोटि सरसर्ती हेर्नु है त। कक्षा कोठा विविधता व्यवस्थापनका क्षेत्रहरू भन्यो भने तपाईँले छोड्नै नहुने क्षेत्रहरू के के रहेछ? भाषिक विविधता व्यवस्थापन, सामाजिक विविधता व्यवस्थापन, सामाजिक विविधता व्यवस्थापन, त्यस्तै गरी सिकाइ क्षमता बौद्धिकता व्यवस्थापन, बौद्धिकता व्यवस्थापन र अर्को शारीरिक तथा मानसिक विविधता व्यवस्थापन तपाईँले लेख्नु पर्यो। ल अब निष्कर्ष के लेख्ने ल भन्नु त, एक लाइन निष्कर्ष के लेख्ने ल भन्नु त, निष्कर्ष के लेख्न सकिन्छ? ए सर 10 बजेसम्म पढाउनु हस् हजुर, हुन्छ हजुरले भनेकै हुन्छ, सर पनि मान्छे नै हो भन्ने बिर्सिनु भयो क्या? भन्नु त साथीहरू, निष्कर्ष के लेख्न सकिन्छ? एक लाइन के लेख्न सकिन्छ निष्कर्ष? हो यसरी ल है, यसरी कसरी, यसरी यहाँ माथितिर हामीले जे जे लेखेका छौँ त्यसरी, माथितिर जे जे लेखेका छौँ त्यसरी, त्यही भएर यसरी भनेर लेखेको। यस सिकाइ उपलब्धि हासिल गर्न र दिगो प्रभावकारी बनाउन सकिन्छ भन्नुभयो। ओके, यसरी सबै प्रकारका, यसरी सबै प्रकारका विविधता व्यवस्थापन, सबै प्रकारका विविधता व्यवस्थापन गर्न सके, विविधता व्यवस्थापन गर्न सके, सबै प्रकारका विविधता व्यवस्थापन भनेको अहिले भर्खर लेखेका कुरा सबै आयो क्या यो सबै प्रकारको विविधता व्यवस्थापन, अझ यसलाई यसो गरौँ, सबै प्रकारका विविधता व्यवस्थापन गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सके, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सके। यसरी सबै प्रकारका विविधता व्यवस्थापन गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सके सिकाइमा सबै विद्यार्थीहरूको सहभागिता बढ्नुका साथै सिकाइ उपलब्धिमूलक हुन्छ, उपलब्धिमूलक हुन्छ, उपलब्धिमूलक हुन्छ। ल साथीहरू, यहाँ बाहिरबाट आज लामो जान सक्छ के हो भन्न थालिसक्नुभयो। ल मैले टुङ्ग्याएँ है साथीहरू, कुरा त बुझ्नु भएको छ नि साथीहरू, कुरा बुझ्नु भएको छ नि? अहिले मैले भन्दा सजिलो लाग्छ क्या साथीहरू, यही हो, मैले भन्दा एकदम सजिलो लाग्छ, आफूले लेख्नु पऱ्यो भने गाह्रो लाग्छ। यही क्वेसनलाई दोहोऱ्याएर लेख्नु, अब ट्याक्क बन्द गरेर जुन पेजमा जहाँ पुग्नु भएको छ ट्याक्क बन्द गरेर अब यही क्वेसनको उत्तर लेख्न सुरु गर्नु त गाह्रो लाग्छ। त्यस कारणले गर्दाखेरि लेख्नु है, लेख्नु एउटै मात्रै मन्त्र, सेकेन्ड पेपरमा नाम निकाल्ने एउटै मन्त्र भनेको लेख्ने हो। दिनको 3 घन्टा 4 घन्टा 5 घन्टा लेख्ने है साथीहरू। यो हुन्छ नि, यो औँलाको यहाँ हुन्छ नि यस्तो, यो जानी गरी लेख्ने, यो जानी गरी लेख्ने, यहाँ फोका उठ्ने गरी लेख्ने। कुरा बुझ्नुभयो? दिनको 3 घन्टा 4 घन्टा 5 घन्टा कति भ्याउनुहुन्छ लेख्ने साथीहरू। एउटै मात्रै मन्त्र लेख्ने है, दोहोऱ्याएर लेख्ने, तेह्राएर लेख्ने, 4 चोटि लेख्ने, 5 चोटि लेख्ने, 6 चोटि लेख्ने, लेखिरहने। कुरा बुझ्नुभयो? अरू केही होइन, आफ्नो लेख्ने स्पिड बढाउने, ह्यान्डराइटिङको चाहिँ शुद्धतालाई बढाउने, त्यति हो। यति भने अब आजको लागि हामी छुट्छौँ, बाँकी हामी चाहिँ नेक्स्ट क्लासमा, अब भोलि त एक दिन रेस्ट नै हुन्छ साथीहरू। ठिक छ, नआत्तिनु होला है, यो कोर्स सकिएन के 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 भनेर आत्तिनु पर्दैन। तपाईँहरूलाई पछि पछि भएपछि अब केही कोर्स नसकिने जस्तो कन्डिसन भयो भने हामी बिहान दिउँसो बेलुका जहिले गरेर भए पनि त्यो हाम्रो जिम्मेवारी हुन्छ, कर्तव्य हुन्छ, हामी जसरी नै सकाउँछौँ, जिम्मेवारी लिइसकेपछि हामी पुरा गर्छौँ। त्यस कारणले गर्दाखेरि सर यसको क्लास कहिले के कसो यस्तो भन्नु भएन।
तपाईँले आफ्नो तरिकाले प्र्याक्टिस गर्दै जाने, कोर्स मजाले सकिन्छ, ढुक्क हुनुहोस्। तपाईँलाई पढाउनु पर्ने चिज त पढाउनु पऱ्यो नि त, सकाउने भनेर चाहिँ दौडाएर त मात्र भएन, होइन है त? ओके ल, हस्, thank you so much साथीहरू, have a good time. Okay हस्, भिडियो हेर्नु भन्नु हुँदो रहेछ, हेर्दै गर्नु न, भिडियो भएको भिडियो त हेर्दै गर्नु न, त्यो किन नहेर्ने त नि। अनि कुरा त बुझ्नु भएको छ नि साथीहरू, कुरा बुझ्नु भएको छ नि? अहिले मैले भन्दा सजिलो लाग्छ क्या साथीहरू, यही हो, मैले भन्दा एकदम।